नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com YouTube च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स ट्रिक लिएर आइसकेको छु। यदि साथीहरू तपाईहरुले आफ्नो एन्ड्रोइड फोनमा मेरो सेयर एकाउन्ट खोल्नु भएको छ र त्यो अवस्थामा तपाईहरुले त्यस मेरो सेयर एकाउन्टको पासवर्ड भुलिसक्नु भएको छ र तपाईलाई त्यो पासवर्ड थाहा छैन भने साथीहरू तपाईहरुले सही भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियो अन्तर्गत साथीहरू तपाईहरुले सिक्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ कि तपाईहरुले राखिएको त्यो मेरो सेयर एकाउन्टको पासवर्ड र लगइन आइडी के थियो भनेर जान्न चाहनुहुन्छ भने तपाईहरुले सही भिडियो हेर्दै हुनुहुन्छ। सजिलैसँग यस भिडियो अन्तर्गत साथीहरू तपाईहरुले त्यो बिर्सिएको मेरो सेयर एकाउन्टको पासवर्ड हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले भुल्नु भएको छैन भने र कसरी हेर्ने, भुलेको खण्डमा हामीले आफ्नो मोबाइलमा रहेको त्यो मेरो सेयर एकाउन्टको पासवर्ड कसरी हेर्ने भन्ने बारेमा पनि तपाईहरुले सिक्न सक्नुहुनेछ। यदि तपाईहरुले भुल्नु भएको छैन भने तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुले कुनै पनि बेला भुलेको खण्डमा, भुलेको अवस्थामा तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुले इजिली त्यो पासवर्ड हेर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
सर्वप्रथम साथीहरू त्यसको लागि आफ्नो मोबाइलमा भएको सेटिङ्स ओपन गर्नुहोला। सेटिङ्स ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको सेटिङ्स खोलिसकेपछि स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ गुगल, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले के पहिला यहाँ कन्फर्म हुनुपर्नेछ भने यदि तपाईँहरूको मोबाइलमा धेरैवटा इमेलहरू लगइन छन् भने त्यो अवस्थामा तपाईँले सबै इमेलहरूलाई तपाईँले एक एक गरेर चेक गर्नुपर्ने हुन्छ। यो गुगलमा ट्याप गरिसकेपछि साथीहरू म्यानेज your Google account भनेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँलाई म पहिला मेरा केही दुई तिनवटा इमेलहरू छन्, ती इमेलहरू तपाईँले देखाउनेछु पहिला। यदि तपाईँको एउटा इमेलमा भेटेन भने तपाईँले अर्को इमेल सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यसमा ट्याप गर्नुहोस् र कुनै पनि जिमेल ट्याप गर्नुहोस्। यसरी आइसकेपछि साथीहरू तपाईँले यहाँ सेक्युरिटीमा जानुहोला। सेक्युरिटीमा गइसकेपछि साथीहरू तपाईँले स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि साथीहरू देख्नुहुन्छ पासवर्ड म्यानेजर भनेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुनै पनि एकाउन्टको पासवर्ड यहाँ छैन, यानि कि तपाईँहरूको यो जिमेलमा त्यो पासवर्ड छैन भने यदि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा थुप्रै खाले जिमेलहरू एड गरेर राख्नुभएको छ भने त्यो अवस्थामा तपाईँहरूले यसरी एक एक गरेर चेक गर्नुपर्ने हुन्छ। यदि तपाईँको मोबाइलमा एउटा मात्रै जिमेल एकाउन्ट छ भने त्यसलाई तपाईँहरूले सजिलै हेर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईँहरूलाई अब डाइरेक्ट त्यही इमेलमा लग्नेछु। देख्न सक्नुहुन्छ मैले अर्को यहाँ लगइन गरिसकेको छु, अर्को जिमेल। यसमा लगइन गरिसकेपछि साथीहरू तपाईँले सेक्युरिटीमा जानुहोला। यदि त मैले यो किन भनिरहेको छु भने यदि तपाईँको धेरै जिमेलहरू छन् भने त्यो अवस्थामा तपाईँले यसरी एक एक गरेर चेक गर्न सक्नुहुन्छ भनेर तपाईँलाई मैले यसरी भनेको हुँ। त्यसैले तपाईँले यदि एउटा जिमेलमा भेटेन भने तपाईँहरूको थुप्रै जिमेल छ भने त्यो अवस्थामा तपाईँले यसरी लगइन गर्दै चेक गर्दै गर्न सक्नुहुन्छ। र सेक्युरिटीमा आइसक्यो भने स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि साथीहरू पासवर्ड म्यानेजर भन्ने छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ मेरो सेयर भनेर रहेको छ, यो एप्लिकेसनको नाम रहेको छ। मेरो सेयर एकाउन्टको हामीले पासवर्ड थाहा छैन, त्यो अवस्थामा तपाईँले यो मेरो सेयरमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू यदि तपाईँले सेक्युरिटी राख्नुभएको छ, फिङ्गरप्रिन्ट या पासवर्ड कुनै पनि राख्नुभएको छ भने तपाईँले त्यसलाई पासवर्ड या फिङ्गरप्रिन्ट दिन सक्नुहुन्छ। त्यसै साथीहरू तपाईँले देख्नुहुन्छ माथि युजर नेम आइडी तपाईँले माथि देख्न सक्नुहुन्छ भने तल तपाईँले यहाँ पासवर्ड देखाइदिनेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो मेरो सेयर एकाउन्टको पासवर्ड भुलिसक्नु भएको छ भने यो तरिकाले तपाईँले इजिली हेर्न सक्नुहुनेछ। हेरेर मात्रै नभएर तपाईँले आफ्नो मेरो सेयर एकाउन्टमा लगइन गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले आफ्नो मेरो सेयर एकाउन्टको पासवर्ड भुल्नु भएको छैन भने त्यो अवस्थामा तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले कुनै पनि बेला भुलेको खण्डमा यो तरिकाले तपाईँले आफ्नो एकाउन्टको पासवर्ड हेर्न सक्नुहुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले साथीहरू तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू।
देख्न सक्नुहुन्छ। यसरी तपाईँले आईको आइकनमा यसरी ट्याप गर्नुभयो भने तपाईँको पासवर्ड यहाँ सो गरिनेछ। तपाईँले देख्न सक्नुहुनेछ, मैले हाइड गरिदिएको छु, देख्न सक्नुहुनेछ। यसरी तपाईँले आफ्नो मेरो सेयर एकाउन्टको पासवर्ड हेर्न सक्नुहुनेछ साथीहरू। यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य नै मन पराइदिनुहुनेछ भनेर। यदि तपाईँहरूलाई साथीहरू यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ। तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ साथीहरू। त्यसैले तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।